हेलो सबैलाई मेरो नमस्ते, म हुँ डाक्टर सर्वेश। आज हामी सबै र पुरा विश्व कोरोना भाइरस महामारीसँग जुझिरहेका छौँ। कोरोना भाइरस को सङ्क्रमणसँगै समाजमा यस सम्बन्धी धेरै भ्रमहरू व्याप्त रहेको छ। त्यसैले त्यो भ्रमहरू हटाउनको लागि मैले यस भिडियोमा कोरोना भाइरस रोग सम्बन्धी भ्रम र सत्य तथ्य को उजागर गर्नेछु। आशा गर्दछु यसबाट तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै जानकारी प्राप्त हुनेछ र केही भ्रमहरू यदि छन् भने हट्नेछन्। सो स्टार्ट गरौँ यो भिडियो। के कोरोना भाइरस गर्मी मौसम र ठाउँमा सर्दैन? गलत। अहिलेसम्मको प्राप्त जानकारी अनुसार यो भाइरस सबै क्षेत्रमा सरेको देखिन्छ। त्यसैले जस्तोसुकै वातावरण र ठाउँमा बसे पनि नियमित र बारम्बार साबुन पानीले हात धुने गर्नुपर्छ। साथै कमसे कम नाक, आँखा र मुखतिर हात लग्नुपर्छ। के कोरोना भाइरस लामखुट्टेबाट पनि सर्छ? सर्दैन। अहिलेसम्म लामखुट्टेबाट कोरोना भाइरस सरेको कुनै प्रमाण भेटिएको छैन। यो सर्ने भनेको खोक्दा, हाँछ्यु गर्दा, बोल्दा निस्किने थुकको छिटा वा नाकको स्रावले हो। त्यसैले आफू खोक्दा, हाँछ्यु गर्दा, बोल्दा मुख छोप्नुपर्छ र यस्तो गर्ने मानिसबाट टाढा बस्नुपर्छ। के कोरोना भाइरस 5G mobile टावरबाट सर्छ? पक्कै पनि सर्दैन। यो भ्रम खास गरी युरोपियन देशहरूतर्फ व्याप्त रहेको देखिन्छ। कुनै पनि भाइरस रेडियो वेभ वा मोबाइल टावर नेटवर्कबाट सर्ने हुँदैन। कोभिड-19 रोग 5G tower नभएको देशमा पनि मजाले फैलिरहेको छ। के 10 सेकेन्डभन्दा बढी श्वास रोक्दा खोकी वा हाँछ्यु आएन वा गाह्रो भएन भने कोरोना लागेको छैन बुझ्नुपर्छ? गलत। कोरोना भाइरस रोगको लक्षणमा सुक्खा खोकी, थकान र ज्वरो पर्दछन्। कसै कसैलाई निमोनिया जस्तो लक्षण पनि देखिन सक्छ। आफूलाई कोरोना भाइरस रोग भएको छ कि छैन भनेर थाहा पाउने सर्वोत्तम उपाय भनेको प्रयोगशाला जाँच नै हो। के कोरोना भाइरसको सङ्क्रमण भएपछि मान्छे मर्ने नै हुन्छ वा जीवनभरि नै भइरहन्छ? होइन, गलत कुरो। अधिकांश मानिसलाई यो कोभिड-19 रोग लागेपछि आफै निको हुने र भाइरस सङ्क्रमणमा बाट पनि मुक्त हुने हुन्छन्। तर केही रोगको लक्षणहरू देखिएमा त्यसअनुसार उपचार गर्न गराउन चाहिँ सकिन्छ। त्यसैले केही लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। के कोरोना भाइरस रोग बुढो मान्छेलाई मात्र लाग्ने हो? गलत। कोरोना भाइरसको सङ्क्रमण सबै उमेरका मानिसमा देखिएको छ। तर बढी उमेरका मान्छे, पहिल्यैदेखि केही अरू रोग लागेको मान्छेलाई चाहिँ कोरोना भाइरसले बढी प्रभावित गरेको देखिन्छ। के थर्मल स्क्यानर, ज्वरो नाप्ने मेसिनले कोरोना भाइरस रोग भए नभएको थाहा पाइन्छ? गलत। थर्मल स्क्यानरको काम भनेको मान्छेको शरीरको तापक्रम नाप्ने हो। कोरोना भाइरस रोगको मुख्य लक्षणको रूपमा ज्वरो पनि भएकोले धेरै ठाउँमा थर्मल स्क्यानरको प्रयोगले ज्वरो नाप्ने गरिन्छ। के मनतातो नुन पानीले दिनहुँ नाक सफा गर्नाले कोरोना भाइरस सङ्क्रमण हुँदैन? गलत। अहिलेसम्म त्यस्तो के कुनै प्रमाण भेटिएको छैन, तर रुघाखोकीमा मनतातो नुन पानी फाइदाजनक चाहिँ अवश्य हुन्छ। के बढी मात्रामा वा बारम्बार रक्सी खानाले कोरोना भाइरस रोग लाग्दैन? गलत। अत्याधिक र बारम्बार रक्सी खानाले बरु अरू स्वास्थ्य समस्या निम्त्याउन सक्छ। साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता कम भएर कोरोना भाइरस सङ्क्रमण हुने सम्भावना अझ बढेर जान्छ। के चर्को घाम वा गर्मीमा कोरोना भाइरस सर्दैन? गलत कुरा। जस्तोसुकै चर्को घाम वा गर्मीमा पनि कोरोना भाइरस सर्न सक्छ।
अहिले हेर्दाखेरि धेरै गर्मी हुने देशमा पनि कोरोना भाइरस पुगेर सङ्क्रमण फैलाइ नै रहेको देखिन्छ। के तातो पानीले नुहाउनाले कोरोना भाइरस रोग लाग्दैन? गलत। तातो चिसो जस्तो सुकै पानीले नुहाए पनि हाम्रो शरीरको भित्री तापक्रम 36.5 देखि 37 डिग्री सेन्टिग्रेडसम्म रहन्छ, जुन चाहिँ भाइरसको लागि सुहाउँदो तापक्रम हो। बरु धेरै तातो पानीले नुहाउँदा झन शरीरलाई पोल्ने हुन सक्छ। के चिसो मौसम र हिउँले कोरोना भाइरसलाई मार्छ? गलत। चिसो मौसमले कोरोना भाइरसलाई मार्छ भनेर भन्नुपर्ने त्यस्तो केही आधार भेटिएको छैन। बाहिर जस्तो सुकै मौसम वा चिसो भए पनि हाम्रो शरीरको भित्री टेम्परेचर वा तापक्रम 36.5 देखि 37 डिग्री सेन्टिग्रेडसम्म रहन्छ, जुन चाहिँ कोरोना भाइरसको लागि सुहाउँदो तापक्रम हो। के हात सुक्खा पार्ने मेसिन ह्यान्ड ड्रायर्सले कोरोना भाइरसलाई मार्दछ? गलत। कोरोना भाइरस सङ्क्रमणबाट बच्नको लागि अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गर्नुपर्छ वा बारम्बार साबुन पानीले हात धुने गर्नुपर्छ। के अल्ट्राभायोलेट रेजले शरीरको कोरोना भाइरसलाई मार्न सकिन्छ? गलत। अल्ट्राभायोलेट रेज वा अल्ट्राभायोलेट लाइटको प्रयोग हात वा अरू अङ्गमा चाहिँ गर्नु हुँदैन, अन्यथा त्यसले छाला सम्बन्धी अन्य समस्या गराउन सक्छ। के शरीरमा रक्सी वा क्लोरिन छर्किनाले सबै कोरोना भाइरस मर्छ? गलत। भाइरसको सङ्क्रमण भएपछि नाक, मुख र आँखाबाट यो भाइरस शरीरभित्र प्रवेश गरिसकेको हुन्छ, जसलाई बाहिरी रूपमा रक्सी वा क्लोरिनको प्रयोगले मार्न सकिँदैन। बरु रक्सी वा क्लोरिनले छालामा एलर्जी र कपडालाई बिगार्न चाहिँ सक्छ। के लहसुन खानाले कोरोना भाइरसको सङ्क्रमण हुँदैन? गलत। अवश्य पनि लहसुन औषधि गुणयुक्त हुन्छ र लहसुन र अरू जडीबुटीले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन मद्दत गर्छन्। तर अहिलेसम्म लहसुनले कोरोना भाइरसको सङ्क्रमण रोक्छ वा यो रोग निको पार्छ भनेर कुनै प्रमाण भेटिएको छैन। के निमोनिया लगायतका अन्य खोपहरूले कोरोना भाइरसको सङ्क्रमण हुनबाट रोक्छ? गलत। अहिलेसम्म अरू कुनै खोपले कोरोना भाइरसको सङ्क्रमण रोकेको भनेर ठोस रूपले प्रमाणित भएको छैन र कोरोना भाइरसको खोप अनुसन्धान र परीक्षणकै क्रममा छ। तर आवश्यक अरू खोपहरू चाहिँ तालिका अनुसार लगाइराख्नुपर्छ, यसले सम्बन्धित रोगबाट बचाइराख्छ। के एन्टिबायोटिकको प्रयोगले कोरोना भाइरसको सङ्क्रमणलाई रोक्छ वा कोरोना भाइरस रोग निको पार्छ? गलत। कुनै पनि एन्टिबायोटिकले भाइरसलाई मार्न सक्दैन। एन्टिबायोटिकको प्रयोग ब्याक्टेरियालाई मार्नको लागि मात्र हुन्छ। तर कुनै कुनै अवस्थामा कोरोना भाइरसको सङ्क्रमणसँगै अरू ब्याक्टेरियाको सङ्क्रमण नहोस् भनेर एन्टिबायोटिकको प्रयोग चाहिँ गर्ने गरिन्छ। के कोरोना भाइरस रोक्नको लागि औषधि बनिसक्यो वा कुनै फलानु औषधिले कोरोना भाइरस रोग ठिक हुन्छ? आजको मितिसम्म कोरोना भाइरस विरुद्ध प्रभावकारी कुनै किसिमको खोप वा औषधि तयार भएको छैन। तर वैज्ञानिकहरू यसको लागि खोप र औषधि बनाउनको लागि दिनरात अनुसन्धान र क्लिनिकल ट्रायल्समा चाहिँ जुटिरहेका छन्। आशा गरौँ यसको चाहिँ खोप वा औषधि चाँडै प्राप्त हुनेछ। तर कोरोना भाइरस सङ्क्रमण भएपछि लक्षण अनुसार चाहिँ रोगीको उपचार गर्न सकिन्छ। यससँगै हामी यो भिडियोको अन्तिममा पुगिसकेका छौँ। हामीहरू कोरोना भाइरस फैलिनबाट रोकौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। कोरोना भाइरसबाट बच्न बारम्बार साबुन पानीले हात धोऔँ र अनावश्यक रूपमा हातले नाक, मुख र आँखा नचलाउँ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु यो भिडियोबाट तपाईले केही नयाँ कुराको जानकारी प्राप्त गर्नु भएको छ होला। धन्यवाद।